जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर सातवटा बारहरूमध्ये तेस्रो बार अर्थात् मंगलबारमा जन्मिने व्यक्तिहरूलाई कस्तो रहनेछ, उहाँहरूको शील स्वभावदेखि लिएर व्यक्तित्व कस्तो खालको व्यक्तित्व हुनुहुनेछ, उहाँको शील स्वभाव कस्तो रहनेछ, कुन क्षेत्रतिर चाहिँ उहाँको चाहिँ बढी रुचि हुने गर्दछ, समग्रमा कस्तो छ त उहाँको जीवन भन्ने कुरा चाहिँ बताउने छु। वास्तवमा चाहिँ एउटा बारबाट नै हजुरको जीवन सम्पूर्णतै चाहिँ हुँदैन, यो मैले पहिल्यै भनेको छु होइन, तर केही न केही मात्रामा चाहिँ हजुरको चाहिँ यसप्रति चाहिँ जागृत अथवा रुचि चाहिँ अवश्य पनि हुन्छ। हजुरको चाहिँ मेन राशिबाट पनि सब चिज हुँदैन, अब बारबाट पनि कुनै चिज हुँदैन। हजुरको यति गते जन्मिनु भयो, उति गते जन्मिनु भयो भने यो पढा पनि हुँदैन। हजुरको हुन्छ त केबाट भन्दा मेन हुन्छ हजुरको चिनाबाट। चिना चाहिँ एकुरेट भयो भने हजुरको चाहिँ वास्तवमा के कार्य गर्ने, कसरी जाने, कस्तो खालको व्यक्ति हुनुहुन्छ यसैबाट थाहा हुन्छ। तर बार भनिसकेपछि हजुरको चाहिँ व्यक्तित्व, बारले चाहिँ व्यक्तित्वलाई जनाउँछ भने तिथिले हजुरको मनलाई जनाउँछ। त्यसरी नै हजुरको बारले चाहिँ मंगलबार जन्मिने व्यक्तिहरू चाहिँ कस्तो खालको चाहिँ व्यक्तित्व हुनुहुन्छ भन्ने कुरा चाहिँ म बताउने छु। मंगलबार जन्म लिनुभएको छ भने मङ्गल ग्रहले हजुरलाई प्रतिनिधि गरिरहेको छ। मङ्गल ग्रहको स्वभाव कुण्डलीमा एकदम उग्र स्वभाव मानिन्छ। मङ्गल ग्रहको स्वभाव भनेको चाहिँ यस्ता व्यक्ति एकदम बढी रिसाउने खालका हुन्छन्, किनकि मङ्गल ग्रह भनेको चाहिँ अलिकति अरू ग्रहभन्दा अलिकति रिसा ग्रह मानिन्छ। मङ्गल ग्रह भनेको चाहिँ इगो, यिनीहरूमा बढी इगो पाइन्छ। मंगलबार जन्मिने व्यक्तिहरूमा जे पनि मैले गरेको भन्ने चाहिँ एउटा चाहिँ घमण्ड, भनौँ न एउटा घमण्ड चाहिँ यस्तो व्यक्तिमा बढी आइदिन्छ मंगलबार जन्मिने व्यक्तिहरूमा। मंगलबार जन्मिनेहरू व्यक्तिहरू अलिकति बोल्नमा कडा बोलिदिने, कडा बोल्ने स्वभावका हुन्छन् भने हजुरको चाहिँ व्यक्तित्वमा पनि कसैसँग नडराइकन जुझ्ने खालका स्वभावका हुने गर्दछन्। जस्तोसुकै परिस्थितिलाई पनि आफूले चाहिँ सम्हाल्न, जस्तोसुकै परिस्थितिमा पनि आफू सम्हालिन सकिने, चाहे राम्रो होस् जीवनमा या चाहिँ एकदम दुःखको दिन होस् या चाहिँ सुखको दिन होस्, जस्तोसुकै जीवनमा आए पनि होइन, ती समस्यालाई चाहिँ आफूले चाहिँ सम्हाल्न, ह्यान्डल गर्न चाहिँ जानेका हुन्छन् मंगलबार जन्मिने व्यक्ति। मंगलबार मङ्गल ग्रह भने धैर्यताको ग्रह, पराक्रम पनि मानिन्छ। यस्तो ग्रह व्यक्तिहरू एकदम मेहनती हुन्छन्। यस्तो व्यक्तिसँग जो कोहीले टक्कर लिन सक्दैन। जस्तोसुकै कार्यहरूमा पनि अगाडि बढेर चाहिँ लिडरसिपवाला पनि मानिन्छ। जस्तै लिडरसिप गरेर अगाडि नेतृत्व, आफू नेतृत्व गरेर चाहिँ अगाडि चल्ने खालका पनि मानिन्छ मंगलबार जन्मिने व्यक्तिहरू। र मङ्गल ग्रहलाई चाहिँ विशेष गरेर सेनापतिको रूप मानिन्छ, सैनिकको रूप मानेका हुनाले चाहिँ यस्ता व्यक्तिहरू विशेष गरेर सैनिक क्षेत्रतिर होइन या चाहिँ पुलिसतिर जाने खालका पनि हुने गर्दछन्। मंगलबार व्यक्ति जन्मिने व्यक्तिहरू दयालु हुन्छन्। मङ्गल ग्रह भनेको चाहिँ दयालु ग्रह हो। रिस भए तापनि दयापन चाहिँ यस्तो व्यक्तिमा धेरै नै पाइन्छ। अरूको मनको भावना छिटो बुझ्ने, अरूको लागि धेरै सोच्ने मङ्गल ग्रह, मङ्गल भनेको अरूको लागि मङ्गल सोच्ने खालका चाहिँ व्यक्तिहरू हुन्छ मंगलबार जन्मिने व्यक्तिहरू। मङ्गल ग्रहमा जन्मिने व्यक्तिहरूमा थोरै नराम्रो गुण भनेको चाहिँ आफ्नो रिस नै हुन्छ। आफ्नो रिसको कारणले गर्दाखेरि आफ्नो प्रेम सम्बन्ध, दाम्पत्य जीवन होइन, यस्ता कुराहरू चाहिँ धेरै बिग्रिएको हुन्छ। अब भनौँ न एउटा करियरमा लागिरहनु भएको छ भने करियरमा पनि आफ्नो रिसको कारणले गर्दाखेरि केही कुराहरू चाहिँ बिग्रिरहेको हुन्छ। भन्न खोजेको चाहिँ मंगलबार जन्मिने व्यक्तिहरूमा के कुरा बढी हुने रहेछ, रिसको कुरा बढी हुने रहेछ, इगो बढी हुने रहेछ होइन। यस्तो व्यक्तिमा इगो, जे पनि मैले गरेको, यो पनि मैले गरेको, त्यो पनि मैले गरेको, मैले गर्दा चाहिँ भएको, या चाहिँ अफिसमा गर्नु या चाहिँ घरमा गर्दा पनि यो चाहिँ सोच माइन्ड भएका चाहिँ हुने गर्दछन्। मंगलबार जन्मिने व्यक्तिहरू कसैसँग नडराइकन अगाडि जुझ्ने खालका हुन्छन्, या चाहिँ समाजमा होस् या चाहिँ घरमा होस् होइन, जस्तो सुकै कन्डिसनमा पनि अगाडि जुधेर अगाडि लाग्ने खालका चाहिँ स्वभावका हुन्छन्। अब भने यस्ता व्यक्ति कस्तो चिजमा रुचि राख्छन् त भन्दा सैनिक क्षेत्रमा, इन्जिनियर होइन, पुलिस, आर्मी, इन्जिनियर सेक्टरतिर, त्यसपछि सिभिल इन्जिनियर भयो, टेक्निकल लाइन, विद्युत सम्बन्धी होइन, यस्तो चिजमा चाहिँ या चाहिँ हजुरको चाहिँ ठेक्कापट्टा गर्न पनि जानेका हुन्छन्। राजनीतिक क्षेत्र नि यस्तो व्यक्तिको माइन्ड भनेको राजनीतिक हुन्छ। कसरी कस्तो व्यक्तिलाई चाहिँ अगाडि लिएर जाने, कसरी पछाडि लिएर जाने हो भन्ने कुरा पनि जानेका हुन्छ मंगलबार जन्मिने व्यक्तिहरू। भन्न खोजेको राजनीतिक क्षेत्रमा राम्रो रहनेछ। हजुरको चाहिँ जग्गाको कारोबार गर्ने, जस्तै ठेक्कापट्टा भनौँ न, ठेक्कापट्टामा पनि यस्तो व्यक्तिले चाहिँ राम्रो हासिल प्राप्त गरेका हुन्छन्, प्राप्त गरिरहेका हुन्छन् जीवनमा चाहिँ। भने यो त भयो हजुरको रुचिको कुरा। जस्तै नर्सिङ डक्टरतिर पनि मानिन्छ। अहिलेको समय सान्दर्भिक समय अनुसार चाहिँ हजुरको चाहिँ विशेष गरेर यस्ता व्यक्तिहरू इन्जिनियर, सिभिल इन्जिनियर, डक्टर होइन, एग्रिकल्चर, कृषि सम्बन्धी, भूमि सम्बन्धी यस्तो विषयमा चाहिँ अत्यन्त रुचि राख्ने खालका चाहिँ मानिन्छन् मंगलबार जन्मेका व्यक्तिहरू विशेष गरेर। यसमा यो त भयो हजुरको रुचिको कुरा भयो, अघि मैले बताएँ हजुरको स्वभावको कुरा। अब विशेष गरेर राम्रो पक्ष भनेको चाहिँ व्यक्तिहरूमा पाइने राम्रो पक्ष भनेको दयालु खालका स्वभावका हुन्छन्, रिस भए तापनि दयालु एकदम हुन्छन् र अरूको मर्म छिटो बुझ्ने खालका हुन्छन्। कोही पीडा लिएर आएको छ भने त्यो व्यक्ति के लिएर आएको छ भन्ने कुरा चाहिँ यी व्यक्तिहरूले बुझ्ने गर्दछन्। र यस्तो व्यक्तिमा एउटा नराम्रो पक्ष के हुन्छ, अरूको लागि धेरै सेवा गरे पनि आफ्नो लागि चाहिँ कसैले पनि केही नगर्ने खालका हुन्छन्, जसको कारणले पछि गएर चाहिँ जति गरे पनि जीवनमा चाहिँ कसैले पनि सपोर्ट गर्दैन भन्ने चाहिँ धारणा बोकेर हिँडेका हुन्छन्। यो भयो हजुर मंगलबार जन्मिने व्यक्तिहरूको स्वभाव, शील स्वभाव र उनीहरूको रुचि कस्तो कस्तो हुन्छ त भन्ने कुरा चाहिँ म बताएको छु। हजुरहरू कुन बार जन्मिनु भएको छ अथवा हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू दिन नबिर्सनुहोला। जय श्री कृष्ण, जय श्री राधे।